नमस्कार, म भीमबहादुर ओली। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ पब्लिक भ्यू पेजबाट। आजको जुन डाक्टर मुकुल ढकालको चाहिँ पत्रकार सम्मेलन भएको थियो, त्यसमा उहाँले कडाइ दिनुभएको छ। तपाईहरूलाई कस्तो लाग्छ, उहाँले के भन्नुभएको छ भने, अर्को कुरा उहाँले आजको पत्रकार सम्मेलनमा डाक्टर मुकुल ढकालले के भन्नुभएको थियो, एकैछिन उहाँको भिडियो सुनौँ है।
उहाँको दुईटा पासपोर्ट छ, फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नु होला। पहिलो कुरा, उहाँको दुईटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सरहले विदेश जानुभयो। विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईटा पासपोर्ट हुन पुग्यो, कानुनी रूपमा गल्ती गर्नुभयो। स्वतन्त्र पार्टीले तत्काल रबि_लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ, त्यही अनुसन्धान गर्नुपर्छ, रबि_लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि_लामिछानेलाई चाहिँ सहकारी ठगीको जुन मुद्दा लागेको छ त्यसमा छानबिन गरी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ उहाँको भनाइ छ। त्यसमा तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अर्को कुरा उहाँले के भन्नुभएको छ भने एउटा खतरा खुलासा गर्नुभएको छ उहाँको। सायद यो खुलासाले रविको जीवनमा केही चाहिँ धक्का पनि खान सक्छ। उहाँले के भन्नुभएको छ भने रविको दुईवटा पासपोर्ट छ भनेर चाहिँ डाक्टर मुकुल ढकालले भन्नुभएको छ। रविको दुईवटा पासपोर्ट छ, त्यो भएको कारणले गर्दा उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वतन्त्र छानबिन समिति गठन बनाएर उहाँलाई छानबिन गरी कानुनको दायरामा ल्याउनु पर्छ भनेर चाहिँ उहाँको भनाइ छ। जुन सहकारी ठगी पर्खनु भएको थियो त्यसको बारेमा। अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने लास्टमा डिपी अर्याल, उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीकै उहाँको पार्टीकै हुनुहुन्छ उहाँ पनि डिपी अर्याल भन्ने व्यक्ति, उहाँलाई पनि डिपी अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन उठेको पैसा थियो त्यसलाई खाएर हिनामिना गर्नुभएको छ भनेर पनि भन्नुभएको छ। उहाँलाई पनि कारबाहीको दायरामा ल्याउने कुरा गर्नुभएको छ। अरू बाँकी म अर्को भिडियोमा। हस्, धन्यवाद।